दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु कार्यक्रम न्युज टुडेको प्रतीक्षामा रहनुभएका तमाम आदरणीय दर्शकमा। कार्यक्रम न्युज टुडे ग्लोबल टेलिभिजन एचडीको प्रदानमा साँझ 5:15 बजेदेखि 6 बजेसम्म आउने गर्छ र कार्यक्रम न्युज टुडेमा हामी यहाँका विचारहरू पनि लिन्छौँ। सो विचारहरू लिनका लागि टेलिभिजन स्क्रिनमा देखाइएको नम्बरमा यहाँले कल गर्न सक्नुहुनेछ। कार्यक्रम न्युज टुडेमा हामी आर्थिक, सामाजिक, राजनैतिक विषयवस्तुहरू उठान गर्छौँ। विषयवस्तुहरू उठान मात्र गर्दैनौँ, सम्बन्धित तह र तब्कामा पुर्याउने र त्यसको समाधान पहिलाउने प्रयत्न पनि गर्छौँ। आजको न्युज टुडेमा पनि हामी विविध सामग्रीका साथमा उपस्थित भएका छौँ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफूले पदबाट राजीनामा दिएको घोषणा गरेका छन्। राजीनामा पुस्ता हस्तान्तरणका लागि दिएको स्पष्ट पारेका छन्। नेपाली राजनैतिक दलमा, त्यो पनि तीन दलमा, मुख्य मानिएका तीन दलमा पुस्ता हस्तान्तरण गर्ने परिपाटी बनेको छैन। जे पनि यो राजनीतिक हिसाबले देशको जुन खालको यो अवस्था सिर्जना भएको छ, यिनै तीन पार्टीले गर्दा देशको यो अवस्था भएको छ भनेर आरोप पनि लगाएका छन्। र आफूले पदबाट, अध्यक्ष पदबाट राजीनामा दिए पनि, समाजवादी पार्टीबाट राजीनामा दिए पनि यो रूपान्तरणको आन्दोलनमा अगाडि बढ्नका लागि विभिन्न वैकल्पिक शक्ति निर्माण गरेर अघि बढ्ने पनि उद्घोष गरेका छन्। हेरौँ के भन्दैछन् बाबुराम भट्टराई। दर्शकवृन्द,
निर्वाचनमा उही पुरानै प्रणाली अन्तर्गत गरियो भने फेरि पुरानै शक्ति आउने खतरा रहन्छ। त्यसैले यो जेनजी पुस्ताले दबाब सिर्जना गरेर, मैले त संविधान सभाको बेलादेखि नै भन्दै आएको छु, आधा गिलास भरि आधा खाली भने त्यो भनेको शासकीय प्रणालीमा सुधार गरिनुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसद त्यहाँ नगएसम्म देशमा स्थिरता हुँदैन भन्ने हो। त्यसको दबाब सिर्जना गरेर अगाडि बढेपछि बल्ल निर्वाचन सुनिश्चित होला, नत्र यी शक्तिहरूले यही पुरानै ढङ्गले सकभर गर्दै गर्दैन, उनीहरूले नजित्ने बेलासम्म गर्दै गर्दैनन्, गरे भने त्यही पुरानो प्रणाली अन्तर्गत गर्छन्। त्यसैले यसबारेमा अहिले टिप्पणी गर्नु उपयुक्त हुँदैन। यसमा पहिले के भन्न चाहन्छु भने अहिले बनेको सरकार सुशीला कार्की सरकार र पहिले भएको खिलराज रेग्मी सरकार एउटै होइन। त्यति बेला आन्दोलनकारीहरूको बलमा अन्तरिम संविधान अन्तर्गत दलहरूको सहमतिले अन्तरिम सरकार चुनावी सरकार बनाउन सकिने भन्ने व्यवस्था थियो, त्यस अन्तर्गत उनी बनेका थिए। अहिलेको त्यो होइन। अहिलेको त विद्रोह मार्फत पुरानोलाई विस्थापित गरेर यो चाहिँ आन्दोलनकारीप्रति प्रतिबद्ध भएको आन्दोलनकारीहरूले चुनेर छानेको सरकार हो यो। त्यसैले यसले चाहिँ खालि चुनाव गराउने मात्रै होइन, यसले चाहिँ आन्दोलनकारीका माग पुरा गर्ने पनि यो सरकार हो। त्यसको निम्ति त आवश्यक संविधान सुधार यसले गर्न सक्छ, नत्र जसरी अहिले यो सरकार बनेको छ संविधानको कमा र फुलस्टप मात्रै बनाउने हो भने त ठाउँ त मिल्दैन। यो त आन्दोलनको बलमा र कमालाई फुलस्टप हेरिँदैन। त्यही अनुसार चाहिँ सुधार गरेर चुनावमा जानुपर्छ। त्यसको निम्ति यो जे जे आन्दोलनले उठाएको जुन मुद्दा छन् त्यो मात्रै होइन, सुरुमा उठाएको मुद्दा मात्रै हुँदैन, आन्दोलनको क्रममा नै मुद्दा उठ्दै जान्छन्। त्यस अर्थमा नि हेरिनुपर्छ। म त 36 सालको स्मरण गराउँछु। 36 सालको आन्दोलन पाकिस्तानका प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई चाहिँ फाँसी दिएको विरोधमा नेपाली विद्यार्थी गरेको आन्दोलन थियो। पछि यस्तो भड्कँदै गयो, सत्ता धराशायी भएर जनमत सङ्ग्रह घोषणा गर्न पुग्यो। जनमत सङ्ग्रहको माग थिएन उनीहरू। त्यसैले आन्दोलनको क्रममा के विकसित हुन्छ भन्ने हो, सुरुवात कहाँबाट गर्यो भन्ने होइन। विकसित हुँदै गएपछि यो कहाँ पुग्यो भने यसमा चाहिँ आवश्यक सुधार गरिनुपर्छ। सडकमै नारा लाग्यो त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली भने त सडकमै नारा लाग्यो त। त्यसैले त्यसलाई सम्बोधन नगरिकन चुनाव चाहिँ गराएर ठिक ठाउँमा चाहिँ पुग्दैन। त्यसको निम्ति चाहिँ दबाब दिनुपर्छ र यो सरकार त्यो दायित्व बन्छ भन्ने म ठान्छु। अनि त्यो सम्भावना देखेको भए म आफै यो चाहिँ 10 वर्षदेखि नयाँ शक्ति वैकल्पिक शक्ति भनेर हिँड्थेँ, त्यो कुनै सम्भावना छैन। तिनले खालि चाहिँ उयो अब अन्यथा नलाउँ, एउटा केलाई नुहाएर केही हुँदैन भन्छ नि, एउटा प्राणीलाई नुहाउँदैमा अर्को प्राणी त बन्दैन, उनीहरू त्यस्तै हुन्। त्यो कुनै पनि जति नुहाए पनि त्यो सुध्रिनेवाला होइन। चाहिने वैकल्पिक राजनीतिक शक्ति नै हो। त्यसको निम्ति भुल्का त उठिरहेको छ, केही भएन भने किन भएको छैन? यसको चेतना जुन जागेको छ, हामीले जुन अभियानहरू सञ्चालन गरेका छौँ, विभिन्न समूहहरूले गरेका छन्, त्यसैको बलमा त अहिले अगाडि गइरहेको छ। त्यसैले उपयुक्त मौका अब जेनजीले नै नेतृत्व गरेर भन्छु मैले, उनीहरूले नै दबाब सिर्जना गरेर अरूले साथ दिएर वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने र तिनीहरूले नै अबको निर्वाचनमा अग्रता लिएर देशको नेतृत्व गर्ने, यो नै अबको बाटो भन्ने मलाई लाग्छ। मैले गरेको गल्ती नै नगरेको गल्ती किन स्वीकारेँ, तर मैले एउटा मूल्य मान्यता नैतिक आदर्श कायम गर्नुको नाताले बाटो देखाउन् तिनीहरूलाई पनि, उनीहरू त सुध्रँदैनन्, तर हामीले स्वैच्छिक ढङ्गले नै पदत्याग गरेर नयाँलाई अगाडि ल्याउनुपर्छ भन्ने सन्देश त मैले त दिइसकेँ त। यो त स्वतः अब उयो चाहिँ हुन्छ नि, पात चल्यो के इसारा गर्यो कुरा बुझ्यो भन्छ नि, त्यो स्वतः बुझ्नु पऱ्यो नि त्यो कुरा त। म आरोपको खण्डन गर्ने मान्छे होइन, म त आफ्नो काम गर्ने हो, अरूलाई डोर्याउने मान्छे हो। त्यो अरूको खण्डन मण्डन गरेर समय व्यतीत गर्ने मान्छे होइन, त्यसलाई म सिधै खारेज गर्छु, म कुनै ढङ्गको टिप्पणी गर्न चाहन्न। अब यस्तो षड्यन्त्रको हेर्नुहोस्, अलि सिक्नुहोस् तपाईँहरूले, हेर्नुहोस् कुनै पनि घटना वस्तुगत आवश्यकताले गर्छ, कसैको चाहनाले हुँदैन। त्यस कारण यो त अलिकति अध्ययन गर्नु भाइ तपाईँले है, त्यसो गर्नुहोस्, षड्यन्त्रको सिद्धान्तमा विश्वास गर्नु हुँदैन, आवश्यकताले ल्याउने त्यो है, कसैले गर्ने होइन।
दर्शकवृन्द, यति बेला अन्तरिम सरकारले खर्च कटौती गर्ने निर्णय गरेको थियो। बागमती प्रदेशले यसमाथि आपत्ति जनाएको छ, प्रश्न उठाएको छ। यसैगरी सिंहदरबारमा मन्त्री परिषदको बैठक बसिरहेको छ र साँझ 6 बजे देशवासीका नाममा अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले सम्बोधन गर्दैछन् देशवासीको नाममा। र यसैगरी देउवा परिवारको सम्पत्तिमाथि पनि अनुसन्धान सुरु हुन सक्ने लक्षण देखिएको छ भने मन्त्री परिषदले खर्च कटौतीका लागि निर्णय गरिरहेको छ। तर यता निगमले भने जुन हाम्रो निगम छ त्यो निगमले चाहिँ 39 जनालाई निगमकै खर्चबाट कन्जाओ घुमाउँदैछ। यता मन्त्री परिषदको निर्णय खर्च कटाउने छ, बढीमा सरकारका तर्फबाट जम्मा 10 जना मात्र भ्रमण लैजाने भनेर व्यवस्था गरेको छ। यता निगमले भने 39 जनालाई आफ्नै खर्चमा, निगमकै खर्चमा विदेश भ्रमण गराउँदैछ। र अब हामी अर्को यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही दर्शक आइपुगेको जानकारी मैले प्राप्त गरेको छु। कहाँबाट को हुनुहुन्छ उहाँलाई लिँदैछु। नमस्कार हजुर।
नमस्कार, म सुन्दरी जलबाट हरिबोल बुढाथोकी।
हजुर हजुर, यहाँको विचार अभिव्यक्त गर्नुहोस्।
मेरो विचारमा चाहिँ अब सिडिओ, जुन तत्कालीन सिडिओ, तत्कालीन गृहमन्त्री र प्रधानमन्त्री स्वयंको पासपोर्ट रद्द रोका गरिएको छ भन्ने समाचार सुनियो र स्वयं प्रधानमन्त्रीज्यूलाई एउटा कर्तव्य जानको मुद्दा पनि तत्कालीन सत्ता साझेदारका सांसदले लगाएको थियो, त्यो कहाँ पुग्यो?
हजुर हजुर
हुन त उहाँ धर्म ढकालको हत्यामा पनि पहिला कैद जीवन बिताउनु भएको हो।
हजुर हजुर,
उहाँहरू सबैलाई पासपोर्ट रोका गर्नु मात्र होइन, जनताको अगाडि ती सबै कुराहरूलाई अनुसन्धान गरेर ल्याउनुपर्छ। आज सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको सम्बोधन कार्यक्रम छ, त्यसमा केही रहस्यहरू खुल्लान् कि भन्ने आशा राख्न सकिन्छ। र दोस्रो कुरा, हाम्रो यो स्थानीय सरकारले जहिले पनि वृद्ध भत्तामा ढिलाइ गर्थ्यो, तर अहिले व्यापक दबावपछि वडा नम्बर 2-1 मा सामाजिक सुरक्षा भत्ता बराबर मतलब वितरण भइराखेको छ।
हजुर हजुर,
सम्पर्क राख्न अनुरोध गर्दै बिदा हुन्छु सर, नमस्ते।
हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुन्दरी जलबाट हरिबोल बुढाथोकी। उहाँले यो नेताहरूको पासपोर्ट मात्र रोक्का गरेर हुँदैन, यहाँलाई कानुनी कठघरामा ल्याउनुपर्छ भन्ने आफ्नो अभिव्यक्ति जाहेर गर्नुभएको थियो र सरकारले अहिले चुस्त दुस्त हिसाबले वृद्धाभत्ता उपलब्ध गराएको छ भन्ने पनि जानकारी प्रदान गरेर बिदा हुनुभएको छ। अब सरकारले अनुसन्धानकै लागि सम्भवतः पासपोर्ट रोक्का गरेर यो अनुसन्धानको क्रममा भइरहँदा यी नेताहरू विदेश पलायन हुने सम्भावित खतरालाई मध्यनजर गरेर यो पासपोर्टहरू रोक्का गरेको हुनुपर्छ। र सँगै बाबुराम भट्टराईले राजनीतिक दलहरूलाई फेरि टाउको उठाउन दिन नहुने टिप्पणी गरेका छन्। यी परम्परागत दल जुन तीन दल छन् यिनकै कारणले गर्दा देशमा यस्तो अवस्था सिर्जना भएको हुनाले यी दलहरूलाई टाउको उठाउन नदिने टिप्पणी गरेका हुन्। जेनजी आन्दोलनको जगमा बनेको अन्तरिम सरकारका युवा पुस्ताप्रति प्रतिबद्ध हुन पनि उनले आग्रह गरेका छन्। उनले अहिले सरकारले राजनीतिक दलहरूसँग ढल्किएर इतिहास लोखा जोखा गर्ने चेतावनी पनि दिएका छन्। उनले जेनजी आन्दोलनको क्रममा सुरक्षा संयन्त्रबाट गम्भीर त्रुटि भएको समेत जिकिर गरेका छन्। उनले सुरक्षा निकायहरूले युवाहरूमाथि बल प्रयोग गर्दा तथा मुलुकको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका आगजानी हुँदा समेत सुरक्षाकर्मी तमासे बनेर हेरेको प्रति आपत्ति पनि जनाएका छन् र मुलुकको शासकीय सुधार गर्दै आगजनी दिगो विकासको बाटोमा लैजान युवाहरू संस्थागत भएर अगाडि बढ्नुपर्नेमा पनि उनले जोड दिएका छन्।
के भन्दैछन् बाबुराम भट्टराई, लागौं उनीतर्फ।
यो सरकार छ, त्यो सरकारले म आग्रह गर्न चाहन्छु, तपाईँहरूको प्रतिबद्धता यो विद्रोही शक्ति युवाहरूप्रति हुनुपर्छ, उहाँहरूकै सरसल्लाहले तपाईँले काम गर्नुपर्छ र कुनै पनि बहानामा पुराना शक्तिहरूसँग ढल्कने काम गर्नुभयो भने तपाईँहरूको पनि फेरि चाहिँ इतिहासले चाहिँ हिसाब गर्नेछ भन्ने म उहाँलाई आग्रह गर्न चाहन्छु। र हाम्रो राज्य, हाम्रो सुरक्षा अङ्गको पनि गम्भीर कमजोरीहरू देखियो। त्यति बेला पहिलो कुरा त त्यसरी चाहिँ बल प्रयोग गरेर युवाहरूको हत्या गर्नु हुँदैन थियो, त्यो कसले गर्यो? अर्को दिन त्यत्रो दनादनी सिंहदरबार लगायतका राज्यका अङ्गहरू दल जलिरहँदाखेरि एउटा दमकलसम्म र सरकारको कर तिरेर पालेको सुरक्षा अङ्ग तमासे भएर बस्नु त्यो के भइरहेको थियो, त्यसको उहाँहरूले पनि समीक्षा गर्नुपर्दछ। र राजनीतिक दलहरू पुरा भ्रष्टीकृत भइसकेका राजनीतिक दलहरू अब कुनै पनि बहानामा किन्तु परन्तु नगरिकन फेरि टाउको उठाउने त्यसलाई चाहिँ दिनु हुँदैन। अब नयाँ र वैकल्पिक शक्तिहरू नै अगाडि आएर यसको देशको नेतृत्व चाहिँ लिनुपर्छ।
दर्शकवृन्द, सरकारले जेनजी आन्दोलनबाट क्षतिग्रस्त भएका भौतिक संरचनाहरू निर्माण गर्न भौतिक पूर्वाधार पुनर्निर्माण कोष बनाएको छ। गत 2082 भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भौतिक संरचनामा आगजानी र तोडफोड भई खर्बौंको क्षति भएको छ। हाम्रा अर्थमन्त्रीले यो कोष सरकारसँग पर्याप्त पैसा नभएर भन्दा पनि देश बाहिर रहने र देशभित्र रहने नेपालीहरूले आफ्ना भौतिक संरचनाहरूमा आफ्नो तर्फबाट पनि केही योगदान होस् भन्ने चाहेको हुनाले हाम्रा समस्त नेपाली दाजुभाइहरूका लागि, दाजुभाइहरूको सम्मानका लागि यो कोष बनाइएको भनेर जिकिर गरेका छन्। के भन्दैछन् अर्थमन्त्री? अर्थमन्त्रीतर्फ लागौं।
पुनर्निर्माण भनेको सरकारको र राज्यको प्राथमिकता हो। कसैले सहयोग गर्छ भन्ने त्यो सहयोग नकोरिकन हामीले काम प्रारम्भ गरिसकेका छौँ। तपाईँले देख्नुभएको भए यहाँ बाहिर यही मन्त्रालयमा पनि, अर्थ मन्त्रालयमा पनि पुनर्निर्माण गर्नको निमित्त काम प्रारम्भ गर्न सरसफाइको काम प्रारम्भ गरिसकेका छ। बाहिरपट्टि व्हाइट वास सुरु गरेको पनि पुनर्निर्माणकै काम हो। त्यस कारणले रकम आउला र पुनर्निर्माण सुरु गरिएला भनेर हामीले पर्खेर बसेका छैनौँ। कतिपय प्रहरी कार्यालयहरू, त्यसपछि न्यायालयहरू, अदालतहरू ती तुरुन्तै पुनर्स्थापन गर्नुपर्नेछ। त्यसमा आफ्नै बजेटबाट काम गर्दै जानु, केही गरी पुगेन भने अर्थ मन्त्रालयले थप बजेट चाहिँ दिन सक्छ। अर्थ मन्त्रालयले खर्च गर्न नसकिने, खर्च गर्न नहुने, अनुपयुक्त, अनुत्पादक, भ्यालु फर मनी नभएका आयोजनाहरूलाई अहिले स्थगनमा राखेको छ, कतिपय रोका राखेको छ। स्थगन भनेको पछि पैसा पनि भयो, खर्च गर्ने क्षमता पनि भयो भने त्यसलाई हामीले फुकुवा गर्दै जान्छौँ। अहिले चाहिँ अब निर्वाचन गर्नको निमित्त र पुनर्निर्माण गर्नको निमित्त त्यो रकमले पनि पुग्छ। यो चाहिँ विश्वभरि रहेका नेपालीहरूले हामी यो महाअभियानमा भ्रष्टाचार शुद्धिकरण गर्नको निमित्त जेनजी पुस्ताले गरेको मागलाई अब नेपालको राज्य प्रणालीले वास्तवमा भन्यो भने सम्माननीय राष्ट्रपतिको ठुलो भूमिका छ। उहाँले यसलाई एउटा बैठानमा ल्याउनु हो, त्यो कमिटमेन्ट सहित चाहिँ नयाँ सरकार बन्या हुनाले नयाँ सरकारले एकातिर भ्रष्टाचार निवारण पनि गरोस्, निर्वाचन समयमा सम्पन्न पनि गरोस् र उहाँहरूलाई त्यो स्रोत केही गरी अभाव भएर पुनर्निर्माण राम्रोसँग भएन भने त्यसको निमित्त हामी सहयोग गर्न, दिल खोलेर सहयोग गर्न तयार छौँ भने हामीले यो कोष चाहिँ खडा गऱ्यौँ। यो कोषमा रकम आउँदै गर्छ, यो कोषको रकम पनि हामी प्रयोग गर्छौँ, तर यसलाई कुरेर चाहिँ बस्दैनौँ। यो कोषको प्रयोग कसरी गरिन्छ भन्ने विषयमा अहिले माननीय भौतिक योजना मन्त्रीले जवाब दिनुहुन्छ। त्यसमा सन्तुलन र नियन्त्रण भन्छ नि, चेक एन्ड ब्यालेन्स, त्यो मिलाउनको निमित्त यसको नीतिगत र व्यवस्थापकीय पक्षको नेतृत्व अर्थ मन्त्रालयले गर्ने, यसको सञ्चालन पक्षको नेतृत्व चाहिँ सहरी विकास सचिवजीले गर्नुहुन्छ। उहाँ यसको चाहिँ त्यो कार्यान्वयन उहाँले गर्नुहुन्छ, गाइडेन्स गर्ने, पैसा रिलिज गर्नको निमित्त सहयोग गर्ने अर्थ मन्त्रालयले गर्छ। र कोषको ओभरअल सञ्चालन हाम्रो केन्द्रीय कोष प्रणालीबाट एउटै खाताबाट हुन्छ, त्यो चाहिँ महालेखा नियन्त्रक कार्यालयले गर्छ। हस्, धन्यवाद। अर्को चाहिँ तपाईँले के भन्नुभएको थियो, यो गुनासो कसरी कार्यान्वयन हुन्छ? यो त यस्तो हो, कार्यान्वयन विधि भनेको इमान्दारिता हो। जस्तै मैले प्राप्त गरेका गुनासो मध्येमा 77,000 गाउँपालिका नगरपालिकाका इलेक्ट्रोनिक फन्ड ट्रान्सफर सूत्रबाट रोकिएर बसेर कतिपय ठाउँमा भुक्तानी नभएको, तलब नपाएको 77,000 बाँकी रहेछ। गुनासो आउनु बित्तिकै त्यो घटेर अहिले 6,000मा गएको छ। आज साँझसम्म सबै पेमेन्ट हुन्छ। कामको ताकिदा गर्नु होइन, विधि त्यही हो। पहिला गुनासो लियो, सुनियो, पत्र पठाइयो, तोक लगाइयो, थन्केर बस्यो। अहिले त्यो भएको छैन। एभ्री एक्सन, एभ्री गुनासो हेज बिन टेकन एक्सन। त्यही हो। अब यहाँ मन्त्रीजीले पनि त्यही गर्नुहुन्छ, उहाँले अब ठाउँमै जानुहुन्छ, के गर्नुपर्ने गर्नुहुन्छ। अब त्यहाँ कानुन चाहिँ पालना गर्नुपर्छ। हामीले सबै कानुन प्रक्रिया पालना गरेर गरेका छौँ। सबै कुरा मेरो सजिलो जानकारी हुन्छ, उहाँले प्रणाली मार्फत चाहिँ त्यो कुरा हुनुहुन्छ। यहाँ कुनै त्यो तानाशाह जस्तो आदेश, मौखिक आदेशको भरमा काम चाहिँ हुँदैन। अब उहाँहरूले लिखित के अरे उजुरी गर्ने माध्यम विभिन्न छ। यो इमेल गर्दाखेरि फाइदा के हुँदो रहेछ भने गोप्य राख्ने, मतलब के भने अब नामै उल्लेख नगरिकन बेनामी उजुरी गरिदिएर कुनै कर्मचारीलाई बिना स्थितिमा कारवाही गर्ने अवस्था चाहिँ यसले आउँदो रहेछ। त्यो राम्रो पनि भएको छ। त्यही भएर गुनासो गर्ने मान्छे पनि धेरै रेस्पोन्सिबल हुनुभएको छ। अब यो भनिरहेको बेलामा मैले के भने नेपाली नागरिकहरूमा गुनासो मात्रै गर्ने प्रवृत्ति रहन्छ। 60% भन्दा बढी सुझावहरू विकासमुखी छ। यस्तो नीतिमा सुधार गरिदिए हुन्थ्यो, यो काम गरिदिए हुन्थ्यो भन्ने छ। ती कतिपय सुधारहरू हामीले अहिले भएसम्मका गरेका पनि छौँ, कतिपय दीर्घकालीन छन्। त्यही भएर यो व्यवस्थापकीय तीव्रता होइन, एजाइल के थाहा पाउने बित्तिकै एक्सनमा गइहाल्ने, त्यसले काम गर्ने हो। हस्, एउटा दोहोरो पर्छ पर्दैन भन्नुभएको थियो। हजुर, दोहोरो खर्च पर्छ पर्दैन। यो पहिला पहिला जुन बजेट शीर्षक थप गर्न पाइएन, त्यही भएर विकास समिति खडा गरेको कारण पनि त्यो हो होइन। त्यही भएर दोहोरो नपर्ने गरी यो कोषबाट गएको ठाउँमा बजेटबाट जाँदैन।
दर्शकवृन्द, भाद्र 23 र 24 गतेको आन्दोलनपछि देशमा ठुलो जनधनको क्षति भएको छ। यसैगरी पुनर्निर्माण कोष बनाइएको छ अर्थ मन्त्रालय अन्तर्गत। यो वर्षको यहाँलाई जानकारी गराउँ, भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा निजी क्षेत्रसहित दार्ती निकायले कोषमा आर्थिक सहायता गर्न सक्छन्। उनीहरूले गरेको सहायता रकम योगदानकर्ताको चालु आर्थिक वर्षको करयोग्य आय गणना गर्दा घटाउने खर्च कट्टी गर्न सक्ने भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले जानकारी गराएका छन्। उनका अनुसार भौतिक पूर्वाधार पुनर्निर्माण समिति बनाइएको र त्यसका लागि आदेश पनि जारी भइसकेको छ, जसमा अर्थमन्त्री अध्यक्ष रहने गरी 5 सदस्यीय समिति खडा भएको छ। फरक प्रसङ्गमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले मुगलिङ नारायणगढ सडक खण्डको तुइन खोलामा ठूलो पहिरो हटाउने क्रममा हिजोको भारी वर्षाले त्यो हटाउन सम्भव भएको छैन। ज्यानलाई जोखिमी मोलेर पनि गर्ने प्रयत्न गर्दा पनि त्यो सकिएको छैन। जहाँ त्यो पहिरो हटाउनका लागि स्काभेटर प्रयोग भएको छ, ती स्काभेटरका चालकहरूले पनि ज्यान जोखिममा छ, कति बेला ज्यान जान्छ भन्ने अत्तो पत्तो छैन भन्ने खालका आशाहरू अभिव्यक्तिहरू जाहेर गरिरहेका छन्। र सरकारले आज मात्र पानी परेन, भारी वर्षा भएन भने आज राति नै सकेसम्म पहिरो पन्छाएर दोहोरो यातायात आवजावत सुचारू गर्नका लागि प्रयत्न गर्ने भनेर पनि जानकारी गराएको छ। र देशका केही राजमार्गहरू चुस्त दुस्त तरिकाले चलिरहेको पनि भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले बताएका छन्। सुनौ के भन्दैछन् कुलमान घिसिङ।
आन्दोलनका क्रममा भौतिक संरचनामा पनि आगजनी र तोडफोड भई ठुलो क्षति भएको छ। यस किसिमको भौतिक संरचनामा भएको क्षतिको आकलन गर्न र पुनर्निर्माण गर्ने उद्देश्यले नेपाल सरकार मन्त्री परिषदको मिति 2082 साल 6 महिना 5 गतेको निर्णयअनुसार भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश 2082 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। उक्त गठन आदेशले भौतिक पूर्वाधार पुनर्निर्माण नामको समिति गठन गरेको छ। उक्त समितिमा अर्थमन्त्रीज्यूको अध्यक्षतामा रहने छ भने गृहमन्त्री, सहरी विकास मन्त्री, नेपाल सरकारको मुख्य सचिव सदस्य रहने र सहरी विकास मन्त्रालयका सचिव सदस्य सचिव रहने व्यवस्था गरिएको छ। यस समितिले आन्दोलनबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण कार्ययोजनाको तर्जुमा र स्वीकृत गरिनेछ। यस समितिले कोषबाट खर्च हुने कार्यक्रम समेत स्वीकृत गर्नेछ। यसै गरी यस समितिले कार्यक्रमहरूको नियमित अनुगमन र सुपरिवेक्षण समेत गर्नेछ। यस गठन आदेशमा सहरी विकास मन्त्रालयमा सचिवालय रहने र कर्मचारी व्यवस्थापन समेतका बारेमा उल्लेख गरिएको छ। गठन आदेशमा आन्दोलनबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण, पुनरुत्थान, राहत र पुनर्स्थापना सम्बन्धी कार्यको लागि कोष रहने व्यवस्था भएको छ। अर्थ मन्त्रालयले समेत मिति 2082 6/8 को प्रेस विज्ञप्ति मार्फत भौतिक पूर्वाधार पुनर्निर्माण कोष स्थापना भएको जानकारी गराइसकिएको छ। मिति 2082 भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भौतिक संरचनामा आगजनी र तोडफोड भई ठूलो क्षति भएको र त्यस्ता भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान र राहत लगायतका कार्यका लागि भौतिक संरचना पुनर्निर्माण कोष स्थापना गरिएको बेहोरा यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। उक्त कोषको खाता भौतिक पूर्वाधार पुनर्निर्माण कोष भन्ने खाता चाहिँ यो राष्ट्रिय वाणिज्य ब्याङ्क सिंहदरबार काठमाडौँमा रहेको छ। खाता नम्बर 19601001020700 470004 रहेको छ। यो तपाईहरूलाई उपलब्ध गराइनेछ। स्विफ्ट कोड RBBANPKA। योगदान रकम उल्लेखित ब्याङ्क खाता वा QR code मार्फत जम्मा गर्न सकिनेछ। यसैगरी नेपाल सरकार भौतिक पूर्वाधार पुनर्निर्माण समितिले विश्व समुदाय समक्ष call for global support, urgent appeal for the restoration and reconstruction of Nepal's public assets भन्ने अनुरोधसहित आह्वान समेत गरिएको छ। उल्लेखित कोषमा नेपाल सरकार, प्रदेश सरकार एवं स्थानीय तह, निजी क्षेत्र, स्वदेशी तथा विदेशी नागरिक, गैर आवासीय नेपाली समुदाय, मित्र राष्ट्रहरू, विकास साझेदार तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट अमूल्य योगदान गरी राष्ट्र निर्माणको महान अभियानमा सहभागी हुन नेपाल सरकार सबैमा हार्दिक आह्वान गर्दछ। अन्तमा यस विषम परिस्थितिमा समाजमा स्थायित्व कायम गर्न, शान्ति सुरक्षा कायम गरी आन्दोलनका क्रममा क्षति भएका संरचनाहरूको पुनर्निर्माण, पुनर्स्थापना एवं आर्थिक पुनरुत्थान लगायतका कार्यक्रमहरू प्राथमिकताका साथ गर्नु परेको र भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश 2082 जारी भई आन्दोलनबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान, राहत र पुनर्स्थापना सम्बन्धी कार्यका लागि कोष समेत स्थापना गरी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, गैर आवासीय नेपाली, दात्री निकाय, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र निजी क्षेत्र सम्पूर्णमा समेत सहयोगका लागि हार्दिक अनुरोध गर्दछौँ। राष्ट्र निर्माणको यस महान अभियानमा सम्पूर्ण महानुभावहरूबाट साथ र सहयोग पाउने अपेक्षा समेत गरिएको छ। यो कोषमा जम्मा हुने रकम पारदर्शी रूपले खर्च गरिने समेत जानकारी गराउन चाहन्छौँ। यसै गरी आउँदै गरेको 2082 सालको बडा दसैँ, दीपावली, छठ, नेपाल सम्बत लगायतका पर्वहरूको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा सूचना पनि तपाईहरूलाई चाहिँ जानकारीको लागि म यहाँ दिन चाहन्छु। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, सहरी विकास मन्त्रालय तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय विभाग आयोजना तथा मातहतका कार्यालयहरूमा हुने ढिलासुस्ती, मोलमलाइजा, काम पन्छाउने, घुस या रिश्वत माग्ने, अनावश्यक दुःख हैरानी दिने, सेवाग्राहीसँग अपमानजनक व्यवहार गर्ने जस्ता कार्य भएमा र वा सुनेमा सेवाग्राहीको गुनासो सम्बोधन गर्ने व्यवस्था मिलाइएको छ। यस सम्बन्धमा कुनै गुनासो वा सुझाव भएमा तल दिएका माध्यमहरू प्रयोग गरी जानकारी दिन सक्नुहुनेछ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित इमेल एड्रेस हामीले दिएका छौँ, तपाईहरूलाई यो प्रोभाइड गरिनेछ। टेलिफोन नम्बर 4211511 र हटलाइन नम्बर 1151। सहरी विकास मन्त्रालयसँग सम्बन्धित इमेल एड्रेस यहाँ दिएको छ। टेलिफोन नम्बर 4200011। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग सम्बन्धित इमेल नम्बर तपाईहरूलाई प्रोभाइड गरिएको छ। टेलिफोन नम्बर 4211720। यति भन्दै यहाँहरूको केही जिज्ञासा छ भने बाढी पहिरोको जो विपद आएको छ, पहिरो विशेष गरेर धेरै ठाउँमा पहिरो गएको छ। हाम्रो यो मुख्य राजमार्ग यो मुगलिनदेखि नारायणघाटको क्षेत्रमा धेरै ठुलो पहिरो गएको छ। हामीले पहिलो पहिरोलाई पन्चाएर पनि निकाल्यौँ र दोस्रो पटक फेरि त्योभन्दा पनि ठुलो पहिरो गयो र यो ड्राई पहिरो जुन गएको छ त्यसले गर्दाखेरि ठुलो समस्या आएको छ। यो वास्तवमा हामीले त्यहाँ इक्विपमेन्ट चाहिने भन्दा बढी प्रयोग गरेकै छौँ, त्योभन्दा बढी प्रयोग गर्न सकिँदैन होइन। जति फ्रन्ट एभाइलेबल छ त्यो सबै इक्विपमेन्ट चाहिँ त्यहाँ हामीले डिप्लोय गरेका छौँ। तर पहिरो खसिरहने र राति काम गर्न नसकिने एकदमै ठुलो रिस्क चाहिँ त्यहाँ भएको हुनाले त्यसलाई चाहिँ हामीले दिनमा मात्रै काम गर्नुपर्ने स्थिति पनि छ र आजदेखि हामीले पानी परेन भने राति पनि गर्ने गरेर मिलाएका छौँ। आज रातिसम्ममा क्लियर हुन सक्छ भन्ने, भोलि बिहानसम्ममा ठुलो पहिरो गएको छ। तर त्यो पहिरोको कारणले मात्रै सबै चाहिँ ब्लक भएको छैन। हामीले यो कान्तिपथ र त्रिभुवन राजमार्ग यतापट्टिको यो बाहिर रोडबाट पनि चाहिँ त्यहाँ पनि सुधार गरेर त्यहाँ खोलेका छौँ। र बिपी हाइवेको कुरा चाहिँ BP highway smoothly two way चलिरहेछ, त्यसमा समस्या छैन। राति पनि चलिरहेछ, त्यसमा दिन रात चलि नै रहेछ। र कोदारी राजमार्ग पनि अस्ति खोलेको छ। अहिले जति पनि करिब 1-1.5 महिना जुन हाम्रो धेरै मालवाहक चाहिँ कन्टेनरहरू त्यहाँ बसेका थिए बोर्डरमा, त्यो सबै चाहिँ पास भइसकेको छ र अहिले चाहिँ स्मुथली चलेको अवस्था छ यो कोदारी यो राजमार्ग। त्यो कारणले अहिले मुख्य रूपमा समस्या भनेको एउटै ठाउँमा यो मुगलिनबाट नारायणघाटको समस्या हो र तुइनखोला होइन मा ठुलै पहिरो गएको हुनाले चाहिँ समस्या भएको छ। र यो पूर्व पश्चिम राजमार्गको दाउन्ने खण्डमा हाम्रो टु वे नै चलिरहेछ। त्यसमा हामीले एकदमै फुल्ली इक्विप्ड इक्विपमेन्टहरू राखेर चाहिँ टु वे नै चलाएका छौँ। कहिलेकाहीँ समस्या हुनसक्छ तर हामी फुल्ली डिप्लोइड गरेका छौँ इक्विपमेन्टहरूलाई। सबै क्षेत्रमा जहाँ पनि कुनै पनि समस्या आयो भने तत्काल चाहिँ त्यसलाई खुलाउने हिसाबले चलाएका छौँ। अब टेक्निकल्ली प्राविधिक रूपले एकदमै समस्या भएको ठाउँमा मात्रै केही समस्या आएको छ। र अर्को चाहिँ जुन वैकल्पिक रुट भन्नुभएको छ, वास्तवमा भन्यो भने मुगलिनदेखि यो भरतपुरसम्मको रुट चाहिँ त्यो हामीले टु लेन एक्सटेन्सन गऱ्यौँ। त्यो वास्तवमा त्यसको चाहिँ विकल्पमा पारीबाट लानुपर्ने हो कि भन्ने पनि एकदमै चाहिँ त्यो एकदमै सही विषय उठाइएको छ। त्यसमा हामी जानुपर्छ भन्ने पनि हामीलाई लाग्छ। तर अब यो हामीले फास्ट ट्र्याकहरू पनि अब फास्ट ट्र्याक सम्पन्न भइसकेपछि एउटा विकल्प त हाम्रो ठुलो विकल्प त त्यहाँ आउँछ नै। तर मुगलिन नारायणघाटको हकमा चाहिँ हामीले पारिपट्टिको चाहिँ स्पेसलाई पनि प्रयोग गर्नुपर्छ भन्ने चाहिँ हामीले यहाँ छलफलमा ल्याएका छौँ। अरू विकल्पहरू केही ब्रिजहरू नबनेर त्यो विकल्पहरूलाई हुँदा हुँदै पनि युज गर्न नसकेको अवस्था पनि छ, त्यसलाई तत्कालै हामीले सम्पन्न गर्नुपर्नेछ। र अहिले अर्को क्षतिको विवरणको सम्बन्धमा क्षतिको विवरण चाहिँ हामीले अहिले देशभरिबाट चाहिँ मूल्याङ्कनकै चरणमा छ।
एउटा एसेसमेन्ट चाहिँ आएको छ, कति बिल्डिङ चाहिँ क्षतिग्रस्त भयो, कति बिल्डिङलाई तत्काल मर्मत गर्न सकिन्छ भन्ने कुरा एउटा विवरण आइसकेको छ। त्यसको डिटेल जुन एस्टिमेसन चाहिँ आएको छैन। टेन्टेटिभ रूपमा हामीले 1 खरबभन्दा बढीको चाहिँ क्षति छ भन्ने हिसाबले हामीले टेन्टेटिभ एस्टिमेसन गरेको छ। धेरै संरचनाहरू चाहिँ एकदमै चाहिँ क्षतिग्रस्त रूप अवस्थामै छन्, होइन। त्यो भएको हुनाले त्यसलाई चाहिँ हामीले डिटेल डिजाइनको लागि अहिले सरकारले एउटा समिति पनि गठन गरेको छ। यो अनि यो हाम्रो यो सहरी विकास मन्त्रालय अन्तर्गत हामीले धेरै चाहिँ टिमहरू पनि मोबिलाइज गरेका छौँ यो यसको विवरण लिनलाई। र सहरी विकास मन्त्रालयले हामीले डेडिकेटेड टिम पनि गरेका छौँ। योजना आयोगको अन्तर्गत पनि एउटा समिति बनेको छ र विभिन्न सङ्घ संस्थाहरूले यस सम्बन्धमा हामीले भोलिन्टियरली सहयोग गर्न आर्किटेक्ट एसोसिएसनदेखि लिएर धेरै जुन इन्जिनियरिङ एसोसिएसन चाहिँ सङ्घ संस्थाहरूबाट त्यो भोलिन्टियरली हामी सहयोग गर्न पनि तयार छौँ भनेर आएको छ। अब यो प्राविधिक सहयोग एउटा भयो। आर्थिक रूपमा जुन किसिमले हामीले सबै एनआरएनए देश विदेशमा रहेका सबै चाहिँ जुन नेपाली नागरिक र गैर आवासीय नेपाली नागरिकहरूलाई जुन हामीले आह्वान गरेका छौँ, यो चाहिँ एउटा अपनत्व देशको पुनर्निर्माण एउटा महान अभियानमा हामी सबै संलग्न होस्, सबै संलग्न भएर यो देशको पुनर्निर्माण गर्न हामीले पनि सबैले अपनत्व ल्याउँ भन्ने हिसाबले यो चाहिँ कोषको खडा गरेको छ। सबैले यसमा चाहिँ योगदान गरेर देश पुनर्निर्माणको एउटा जागरण अभियानमा सहभागी हुन म हार्दिक अपिल गर्दछु।
दर्शकवृन्द, काठमाडौँ जिल्ला प्रशासन कार्यालयका निवर्तमान सिडिओ छवि रिजालले अत्याधिक दमन 23 र 24 गतेको जेनजी आन्दोलनमा अत्याधिक दमन भए पछाडि भूमिका जस्तै थिए, अहिले आफ्नो इच्छा जाहेर गरेका छन्। त्यो पनि शान्त ठाउँमा जहाँ क्वार्टरको सुविधा होस्, सुविधा सम्पन्न ठाउँमा जागिर सरेर जान पाए हुन्थ्यो, यहाँ ज्यानको खतरा छ भन्ने खालका आशयहरू अभिव्यक्त गरेका छन् भने यसैगरी निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन सुरु गरेको छ। कार्तिक 30 गतेसम्म नेपाली उमेर पुगेका नेपाली नागरिकले अब हुने फागुन 21 गतेको निर्वाचनमा सहभागिता जनाउनका लागि मतदाता नामावली सङ्कलन सुरु भएको छ। मतदाता नामावलीमा यहाँहरूले नाम दर्ज गर्न सक्नुहुन्छ। हिजो मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले यो निर्णयमा हिजो मात्रै प्रमाणीकरण गर्नुभएको थियो। तत्पश्चात निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन सुरु गरेको छ। जुन अध्यादेशबाट यो जुन जेनजी आन्दोलनबाट देशमा जुन खालको सत्ता परिवर्तन भयो, अन्तरिम सरकार बन्ने अवस्था सृजना भयो, त्यो भइसके पछाडि अब उमेर पुगेका आम नेपालीहरूले यो परिवर्तनको यो आन्दोलनमा सहभागिता जनाउनुपर्छ र यो देशलाई एक खालको सही दिशामा लैजानुपर्छ भनेर हिजो मात्र अध्यादेशबाट प्रमाणीकरण भएको छ र मतदाता नामावली सङ्कलन सुरु पनि भएको छ। र सँगै हामी अब अर्को एउटा प्रसङ्ग यहाँहरूको बीचमा राख्दैछौँ। जल तथा मौसम पूर्वानुमान शाखाले आगामी 2027 सम्ममा हरेक नेपालीहरूसँग विपदजन्य घटनाहरूको पूर्व अनुमान, पूर्व सूचना सम्प्रेषण गर्ने, सबैलाई जानकारी तुल्याउने काममा अगाडि बढिरहेको जानकारी गराउनु भएको छ। मौसम विज्ञान तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराज जोशीले यद्यपि मौसम विभागले हप्ता दिनसम्मका सूचनाहरू, पूर्व सूचनाहरू दिनदिनै दिइरहेका छन् र सँगै 2027 सम्म सबै नेपालीका हात हातमा सूचना पुर्याउनका लागि बाहिरी देशका विभागहरूसँग पनि सहकार्य भइरहेको जानकारी गराएका छन्। हेरौँ के भन्दैछन् जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराज जोशीतर्फ लागौँ।
जल तथा मौसम विज्ञान विभागले जल तथा मौसमजन्य पूर्वानुमान र पूर्व सूचना दिने हाम्रो दैनिक कार्यक्रम हो। यो हामीले रेगुलर रूपमा गरिराखेको छौँ र यही कार्यक्रम अन्तर्गत चाहिँ हामी विश्व मौसम सङ्गठनको पनि सदस्य राष्ट्र भएको हिसाबले यो विपदजन्य सूचना चाहिँ सबैमा पुग्नुपर्छ। 2027सम्मको टार्गेट चाहिँ अर्ली वार्निङ फर अल भन्ने जुन छ त्यसमा सघाउ पुर्याउनुको लागि चाहिँ जल तथा मौसम विज्ञान विभाग WMO र कार्डबीच चाहिँ एउटा सहमति भएको छ।
दर्शकवृन्द, अब केही समय पछाडि अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले देशवासीका नाममा सम्बोधन गर्दैछन् र सँगै यहाँले दृश्यमा देख्न सक्नुहुनेछ यति बेला अन्तरिम सरकारमा दुई पटक मन्त्रीमण्डल विस्तारको कार्य भयो र त्यो मन्त्रीमण्डल विस्तार पछाडि आज मन्त्री परिषदमा बैठक पनि सञ्चालन गरेको थियो र बैठकमा एजेन्डा भने सार्वजनिक गरिएको थिएन र अब मात्रै देशवासीका नाममा सम्बोधन गर्नका लागि अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले सम्बोधन गर्ने तयारीका लागि यति बेला सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको सम्बोधनको तयारी भइरहेको यहाँले दृश्यमा देख्न सक्नुहुनेछ। आम नागरिकमा जुन भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनले जुन खालको देशमा सरकार परिवर्तन भयो, यो सरकारले जुन 23 र 24 गतेसम्म सरकारमा जुन प्रतिनिधिहरू थिए जसले बल प्रयोग गरे तिनलाई कानुनी कठघरामा ल्याउनुपर्छ। यिनीहरूले गरेका आर्थिक अपचलनलाई पनि कानुनी दायरामा ल्याएर यो देशले, यो नागरिकले जुन खालको सोचका साथमा देशमा भ्रष्टाचार विरुद्ध आन्दोलन गरेका थिए त्यो आन्दोलनको बलमा टेकेको अन्तरिम सरकारले देशलाई उत्कृष्ट मार्गचित्र निर्माण गरेर आम नेपालीलाई नेपाली हुनुमा गर्वबोध हुने खालको परिपाटीको विकास गरोस् भनेर जनचाहना, जनअपेक्षा छ। यही अपेक्षा अनुसार अबको सम्बोधनमा केही सम्बोधनहरू हुनेछन् भन्ने पनि व्यग्र प्रतीक्षा छ। यहाँले हेरिरहनु भएको छ। केही समय पछाडि प्रधानमन्त्रीको देशवासीका नाममा हुने सम्बोधनमा विकृति, कुसंस्कृति, कुसंस्कार, भ्रष्टाचारको अन्त्य गर्नका लागि उत्कृष्ट पहल कदमी होस् भन्नेमा आम नागरिकले चाहना राखेका छन्। यहाँले दृश्यमा देखिहाल्नु भएको छ। यति बेला अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले सम्बोधन गर्ने तयारीका लागि तयारी गरिँदैछ। कार्यक्रम न्युज टुडेमा विविध विविध विषयवस्तुहरू हामीले यहाँका लागि राख्यौँ। आगामी श्रृङ्खलाहरूमा पनि यस्तै खालका विविध विषयवस्तुहरू लिनेछौँ र सँगै कार्यक्रममा यहाँहरूका जिज्ञासा, गुनासा र सुझावहरू पनि हामीले समेट्ने प्रयत्न गरेका छौँ र सम्बन्धित तह र तबकासम्ममा पुर्याउनका लागि पनि महत्त्वपूर्ण भूमिका खेल्ने प्रयत्न गरिरहेका छौँ, जसका लागि हामीले न्युज टुडे कार्यक्रम प्रसारण भइसके पछाडि स्क्रिनमा टेलिफोन नम्बर दिने गर्दछौँ। र अब फेरि यहाँले दृश्यमा देख्न सक्नुहुनेछ सञ्चार मन्त्रीको पनि जुन सम्बोधनका लागि आगमन भइसकेको छ र सँगै भर्खरै मात्र नियुक्त भएका शिक्षा मन्त्रीहरूले शिक्षा मन्त्री महावीर पुनले माननीय हटाउनका लागि पनि पहल गरेको, जुन बोर्डमा माननीय मन्त्री लेखेको शब्दलाई माननीय शब्द हटाउनका लागि शिक्षा मन्त्री भन्नका लागि मात्र आग्रह गरेका छन्। माननीय शब्द हटाउनका लागि उनले जुन खालको प्रयत्न गरेका छन् यो प्रयत्न पनि आम नेपालको सत्तामा विराजमान कोही पनि आम नेपाली नागरिकभन्दा फरक छैन भन्ने सन्देश दिनका लागि शिक्षा मन्त्री महावीर पुनले माननीय शब्द हटाउने जुन खालको हिम्मत गरेका छन् त्यो हिम्मतलाई आम सर्वसाधारणले सम्मान पनि व्यक्त गरेका छन्। यहाँले दृश्यमा देख्न सक्नुहुनेछ। अब केही समय पछाडि मात्रै प्रधानमन्त्री सुशीला कार्कीको सम्बोधनको तयारी भइरहेको छ र यो सम्बोधनले आम नागरिक जो यहाँले चाहिरहनु भएको छ त्यो खालका काम कर्तव्यहरू अन्तरिम सरकारले पूरा गर्न सकोस्। यो दृश्य यहाँले जसरी विज्ञ प्रतीक्षाका साथ हेरिरहनु भएको छ, त्यसै गरी देशलाई छुट्टै प्रकारको उचाइमा पुर्याउनका लागि पक्कै पनि यो अन्तरिम सरकारले उल्लेखनीय भूमिका निर्वाह गर्ने जनअपेक्षा छ। अन्तरिम सरकारकै प्रधानमन्त्री सुशीला कार्कीको जन्म 2009 जेठ 25 गते भएको थियो। उनी नेपालको प्रथम महिला प्रधान न्यायाधीश र नेपालको पहिलो प्रधानमन्त्री बन्ने सौभाग्य प्राप्त गरेकी पात्र हुन्, जसले यति बेला नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीको भूमिका निर्वाह गरेकी छिन्। प्रधानमन्त्री खड्ग प्रसाद ओलीको अध्यक्षताको संवैधानिक परिषदले नेपालको सर्वोच्च अदालतले प्रधान न्यायाधीश पदका लागि उनको नाम सिफारिस गरेको थियो। कार्की न्यायपालिकामा भ्रष्टाचार विरुद्ध शून्य सहिष्णुताका लागि परिचित छिन्। उनी 2073 असार 27 देखि 2074 जेठ 24 सम्म नेपालको प्रधान न्यायाधीश थिइन्। यति बेला भाद्र 27 गते 2082 साल यहाँले सुन्न सक्नुहुनेछ। नेपालको 39औं प्रधानमन्त्रीको रूपमा अन्तरिम सरकारमा पदबहाली सुशीला कार्कीले भाद्र 27 गते, यही भाद्र 27 गरेका थिइन् भने राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई प्रधानमन्त्री नियुक्त गरेका थिए। यति बेला राष्ट्रिय बैंकका गभर्नर यसै गरी अर्थमन्त्रीबीच यहाँले कुराकानी भएको पनि देख्न सक्नुहुनेछ। यो देशको अर्थतन्त्रलाई उठाउनका लागि यति बेला मात्र सर्वेक्षणमा हरेक नेपाली नागरिकले आफ्नो हैसियतले नथेक्ने खालको ऋणभार बेहोर्न परिरहेको छ। यहाँले यो गभर्नर र अर्थमन्त्रीको यो संवाद जसरी भइरहेको दृश्य देख्नु भएको छ, यो संवादले आम नागरिकलाई यो देशलाई ऋणमुक्त बनाउनका लागि विभिन्न योजनाहरू अगाडि सारेर विभिन्न तयारी गरेर देशमा युवाहरू देशमै बस्ने अवस्था सृजना गरेर अगाडि बढ्ने प्रयत्न गरोस्। हामी एकैछिन विश्राममा जाँदैछौँ। विश्रामपछि फेरि यहाँलाई सिंहदरबारको अपडेट लिएर उपस्थित हुनेछौँ।